दिदीबहिनीहरूलाई कर्णाली प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र यो इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस र सन् 2020 को उपलक्ष्यमा हार्दिक यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हाम्रो देश नेपाल बहुराष्ट्रिय, के अरे बहुजातीय, बहुधार्मिक, बहुभाषिक अत्यन्तै राम्रो फुलबारी हो। यो देशमा हजारौं फुलहरू फुल्न सक्छन्। हजारौं धर्मावलम्बीहरूले आफ्नो धार्मिक सहिष्णुताका साथ यो देशको विकास, यो प्रदेशको विकास र नेपाल सरकारले लिएको लक्ष्य, जुन समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य, कर्णाली प्रदेश सरकारले लिएको लक्ष्य सुखी कर्णालीवासी, समृद्ध कर्णाली सुखारी कर्णालीवासीको लक्ष्य हामी सबै धर्म सम्प्रदायका मान्छेहरू मिलेर, सबै आम नेपालीहरू मिलेर, आम प्रदेशवासी मिलेर पुरा गर्नुपर्ने हुन्छ। यसतर्फ पनि यी महान चाडहरूले यसतर्फ सबै हामी नागरिकलाई चाहिँ अग्रसर बनाउन प्रेरणा दियोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै उपलक्ष्यमा कर्णाली प्रदेश सरकारलाई जुन प्रमुख अतिथिको भूमिका दिनुभयो, समग्र इसाई समुदायका सम्पूर्ण साथीहरू, हाम्रा अध्यक्षज्यूहरू लगायतको समिति सबै परिवारलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। काठमाडौँदेखि बाहिरबाट पाल्नुहुने पाहुनाहरूलाई पनि हाम्रो प्रदेशमा फेरि पनि शुभकामना र स्वागत गर्न चाहन्छु र यो अवसरका लागि यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको भावी दिनहरू अत्यन्त सफल र समृद्ध होस् फेरि पनि शुभकामना दिन चाहन्छु। नयाँ वर्षले एउटा नयाँ ऊर्जाका साथ कर्णालीको विकास र समृद्धिमा टेवा दियोस्। धार्मिक सहिष्णुताका साथ हामी सबै अगाडि बढ्न सकौँ। यसतर्फ चाहिँ तपाईँ हामी सबैको सद्भावपूर्ण चाहिँ भूमिका रहने म आशा प्रकट गर्दै फेरि पनि यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना साथ म यो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।